साउन 20 गते हाम्रो फुच्चेको चाहिँ न्वारन गर्ने दिन हैन। यहाँ कोकुले पुरै माछाको कोठा लिप्दै हुनुहुन्छ। हामीले लिप्नु मिल्ने कोठा यही होला हैन है? आज घर लिपेर चोख्याउनु पर्ने हैन है? ए ल,
यहीँ न्वारन गरिदिनु पर्ने।
हाम्रो अङ्कलले चाहिँ यहाँ नातिको न्वारनको लागि यो चाहिँ बनाउँदै हुनुहुन्छ। यो त साह्रो आछा बनाउनु भएको छ यार, हलो पनि हलो, हाम्रो फुच्चेको लागि हलो। जुवा कस्तो हो त लु देखाउनु त।
जुवा
ए ल जुवा
के अरे क्यामुनाको हलो, खालामाको जुवा,
क्यामुनाको हलो, खालामाको जुवा।
जुवा चाहिने।
ल हाम्रो सिपालु बाबै बाजेले
यो क्यामुनाको हलो, क्यामुनाको हलो भनेको राम्रो खप्छ, खप्छ।
खप्छ।
अनि यो खालामा भनेको गुयालो।
गुहेलोको हुन्छ जुवा चाहिँ।
खालामाको जुवाले चाहिँ गोरुलाई शीतल हुन्छ भन्ने एउटा भनाइ।
ए
शीतल त के भन्छ, मरेर तान्नु परेको बेला, तर शीतल हुन्छ भनेर खालामाको जुवा एकदम राम्रो अरे, हल्का काठ हल्का के भन्ने एउटा भनाइ छ।
ए ल हाम्रो काका फुच्चेको चाहिँ बाजे हैन, एकदम चाहिँ न्वारनको लागि चाहिँ हलो जुवा बनाइसक्नुभयो। यतापट्टि हाम्रो बहिनीहरू पुरै न्वारनको लागि छोराको बाउ यहाँ छ गन्जी लाएर, यहाँ बहिनीहरूले चाहिँ आलु सालु उसिनेर ट्याक्क अचार बनाउने तयारी गर्दैछ। हाम्रो सपनाले त देखेन यार, चिन्दैन पनि होला फेरि। एउटा फुपू चाहिँ के अरे खुट्टामा घाउ आएको छ, फेरि एउटा मात्रै खुट्टामा घाउ आएछ, कस्तो बोर भयो भने। अनि यहाँ माछाको कोठामा चाहिँ हाम्रो राजमा बन्दैछ है, पाकिसक्नु सक्नु लागेको छ हैन। यो चाहिँ म बनाउँदैछु यहाँ। यो चाहिँ आगोमा पाकिरहेछ, यस्तो धुवा आइरहेछ कि हैन, एकदम हाँसु हाँसु सरी भएर यहाँ फुच्चेको लागि चाहिँ न्वारनको राजमा बन्दैछ।
कट्टु
ल सामनु चाहिँ फेरि स्कुल जानु आँटिरहेछ है।
कि सुराबै लगाइदिने भए पनि डाइफर लगाइदिनुपर्छ कि डाइफर र
हुँदैछ गर्छ। दिगुको माया लाग्छ कि लाग्दैन? लिची जुसको?
लाग्छ।
लिची जुसको लाग्छ? ए अनि आइसक्रिमको लाग्छ लाग्दैन माया?
लाग्दैन।
छ्यामाको माया लाग्छ लाग्दैन?
लाग्दैन।
अनि फ्रुटीको
लाग्छ।
लाग्छ है फ्रुटीको चाहिँ। ए
बुको
डोमा छ्यामाको माया लाग्छ कि सपना छ्यामाको?
लाग्दैन।
सपना छ्यामाको चाहिँ लाग्छ? ए तिमी जस्तै लुते भएर हो माया लागेको हो? ए तिमी जस्तै लुते छ नि त, त्यही भएर माया लागेको होला है। ए लुते लुतेको सङ्गठन मिलेको। यो न्वारनमा चाहिँ हाम्रो पाहुनालाई रोस्ट खुवाउने कुरा भएको छ। त्यही अनुसार कान्छोले अहिले आफैले काटेर होइन, आफैले पालेर चाहिँ होइन, ल्याएर काटेर चाहिँ रोस्ट बनाउने तयारी भइरहेछ। ठुल्ठुलो पिस हो जस्तो लाग्यो, पाक्दैन क्या, ढिलो हुन्छ। ल हाम्रो तुलसी सालीमाले चाहिँ रोस्ट चाहिँ पुरै मोल्दै हुनुहुन्छ। छोराको कोकु र यहाँ
के टाउको मटै, के टाउको मटै सिङ्गै हँ,
देख्ने कुखुरा डल्लै लगाएर राख्ने हो र।
अनि फुटाएर आन्द्राबाटै फ्याँक्ने हो। अनि मजाले क्रेप्टाएर बटुङमा क्वारापा यो हलो जुवा भर्लाको पाटो ल्याउनु पर्थ्यो, ठुलो कुरा गरे यहीँ छ भनेर।
छोराको कोकु र छोराको बाउको यहाँ पुरै मिलिसक्दैन त हौ, के भएको
अनि सेपेर होइराउनु पर्छ।
ल यो कुखुरा आयो, न्वारनको कुखुरा चाहिँ सिँगै घाँटी नछुटेको हुनुपर्छ अरे। यहाँ ट्याक्कसँगले भाइले बनाउँदैछ।
कोर्नु र आन्द्रा निकाल्नु मात्रै हो। अनि होइराएपछि त्यो घाँटीदेखि उकालो सिँगै राखेर भातमा त्यो बाउले खाने हो।
त्यो पोलेको हुन्छ कि नपोले, पाकिन्जेल कि नपाकिन्जेल भन्नु खोजेको।
पोलेर
काँचै खानुपर्छ नि,
भर्दै पाकिन्जेल बनाएर पकाउँदाखेरि भुटेर मासु भात राख्दा है।
काँचै खानुपर्ने होइन र कटमेरै। त्यो पकाएको त जसले पनि खाइहाल्छ नि, छोराको बाउले त काँचै खानु पऱ्यो नि त होइन।
के गर्दै हुनुहुन्छ मम्मी?
म नातिको न्वारानमा बोलाएको आफ्नो मान्छेहरूलाई पाहुना पाछालाई खुवाउनुलाई निघार झिक्दैछु।
पाहुना पासालाई सङ्गुलो छ त निगार त।
सँगो हुन्छ नि, सँगो हुन्छ नि, बोरा लाग्छ नि त
मम्मी पसिनै सरी हुँदै पनि गर्दै हुनुहुन्छ होइन?
गर्छ नि, यसो गर्दिनँ त।
खोइ निगार लाउँदा चाहिँ यसरी गर्ने हो? ए तरिका त
ऊ मात्रै लाउँदाखेरि प्लोटो निस्किन्छ क्या, यस्तो बोरा लगाएपछि सङ्ग्लो आउँछ।
कसरी सिक्नु हो तपाईँले? यो
कोकुले सधैँ यस्तै गर्नुहुन्थ्यो।
हाम्रो छ्यामै पनि आइपुग्नु भयो। यो चाहिँ अहिले नाम लाउनुलाई सबैभन्दा धेरै चाहिने यो, यसलाई के भन्छ अरे छ्यामा?
परपा बुङ्गाडुङमा लाबो भलायो।
हो हो त्यही भन्छ। ए यतै राखौँ है छ्यामै।
ल
ल यो शिरपुरबाट आइपुग्यो,
ल्याएको बुवाटुङमा होइन,
बुवाटुङमा आउँदैछ। ल माइली छ्यामाले भाले लिएर आउनुभएको छ, रातो भाले रातो झोलामा कलरसम्म मिलाएर ल्याउनु भएको छ। ल ल हाम्रो
तमाखु दिएको तमाखु दिएको आवाज खिम्दाको थियो ल्याएको, अर्को दिनमा औषधि सँगै सामु छ भनेर
खरखर गरेको तम्बाकु भन्नुभएको? ए हाम्रो फुच्चेको छ्यामाहरूले चाहिँ रोस्ट पोल्दै हुनुहुन्छ। चानाले अचार पनि बनाउँदैछ है, अचार बन्ने क्रममा छ। ल
पिट्ने मेसिन ल्याउनु पर्छ नि,
ल ल ल ए कस्तो बनाउनु अन्त?
उसलाई खर्चा खैन
पिठो पिट्ने मेसिन ल्याइदिनु ल्याउने बेला भयो।
ल यो कोकोहरूको लाइन बाजे।
बिस्तारै
ट्र्याक्टर ल्याए भइहाल्छ त, के गुनासो गरे?
हजुर हजुर
ए ट्र्याक्टर ल्याए भइहाल्छ, के गुनासो गरे भने?
अनि खोइ कुरिलो नल्याएको? कुरिलो चाहिन्छ अरे त।
छ छ छ।
ए लु सबै छ यहीँ।
कुरिलो सुरिलो सबै कुरा भट्लाको छ, भलाएको छ।
लु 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 यता।
यो के हो, फुल हो कि आँप हो?
हजुर
आँप पो फल्नु आँटेछ मान्छे त।
आँप यस्तो गर्नुहुन्छ र आँपको पात।
त्यही त यसो हेर्छु यो।
अनि सानो अबको
सिमलाएर त जान्छ।
न होइन
फोनमा दिएन। बुझ्यो बुझ्यो।
खोइ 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 भाइ बुहारीले एउटा बस्ने।
सल ल्याएर सक्दैन।
त्यो पनि फेरि
आमालाई बस्ने एउटा चाहियो कुर्सी भए पनि मुढा भए पनि हुन्छ।
कुर्सीमा राखिदिउँ है, घाउ दुख्छ फेरि। यो म कहाँ राख्ने यहाँ? गोप्यो पिरा छैन गोप्यो।
अस्ति पनि हाम्रोमा कसले को कसले त्यो के बोक्दा त ओढाएर त हुँदैन
अँ
बनाउनै थियो, बनाउनु थियो त अलिक ठुलो बनाइहाल्नु थियो नि त हौ।
अनि अब बनाउँछ,
अब पर्खिन्न।
ठुलै हो
अब बनाउनु। अरू बेला ठुलो हुन्छ।
यहाँ सबै बनाइहालेको भए एकजना
यो मिनामा बस्ने अब यहाँ बस्नु मेरो नातिलाई
लु
पहिला यसो देखाउने होला। लु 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 होइदिनु।
ए ओ त्यो
ए ल ल
जिल्का लाग्छ।
उसो पानीमा ऊ लाबो
यसरी चेप्नुलाई चाहिने रहेछ।
अनि मिठो सुन ठिकै मान्यो होला है। मिठो सुन सुरुमा नुङ
मिठो छ मिठो छ। ल त्यो भाइ
तालापामो ओ नुङजिमो ओ कापा होलो जतिको बा मिठी ओ कामा डोमुको बा मिठी ओ कापावा जे जे सेटिएला मिठाईमा मिठो बाबा मि अन्जानमा मिठी ओ बार खर्चीको बा मिठी ओ काटी डाप्टीको बा मिठी ओ अनि नुङजे लुरानी जयाङ लु जयाङ ओ जेनी अर्को मिनसेम ओ
मिनसेम
धारापा माया टामैले बाबा माया टामैले बाजेको टामैले खाना नाका आले मिना टात्राको।
धारापा पापा सेम टाटु दे मामा सेम टाटु दे मिना आले मिना टाटाको मिना अस्को नाम कत्रु मात्रै होस कत्रु मात्रै इमडुङ है आगा काचा वडुङ नातिलाई ओ अनन खाने न खै उमालाई
ल
ल ल ल
पाखोडा बाटाम पापा
तमन्जा
नुङोडा लु राची लु धारानाका ओ ओ लगाइदिएको है नुङ वेडाको नुङ हैडाको ओ मिनासको नामथासको त्रुने अनना
ल नातिलाई नातिको नौरानको राखिदिएको छ।
ल
लु ओ काटकुट बनाएर छिटो पकाएर ओको त राम्रो हात छ ल।
फर्स्ट टाइम न्वारन हेरेको त्यहाँदेखि रुद्दै।
ल
मिनसेमलाई लु, मिनसेम जया हाङ्नी का इङडुम है इङडुम।
ट्र्याक्टर ल्याएर घुसार्दा हुन्थ्यो।
ल हाम्रो फुचेको चाहिँ न्वारानको काम पनि सकियो। ल
आमानी पनाती खानी पापा
हेर्नुपर्छ
खानी।
पनाती हेर्दै हुनुहुन्छ यी।
हजुर 3 किलो 600 ग्राम।
3 किलो कतिको थियो अरे? 600 ग्राम है।
यो ठुलै छ, ठुलै छ।
नयाँ मान्छे हेर्नुपर्छ अब।
नयाँ मान्छे छेम्माको भेटेको भाग्यमानी होइन?
नयाँ मान्छेलाई त हेर्नुपर्छ। नयाँ मान्छेलाई लाखो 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 नयाँ मान्छे।
खास बाबा
नाति पहिलाको नाति। ए ल ल कान्छ
पैसा भेला पारेर
अब भेला पारेर ट्र्याक्टर किनेर जोत्नु पर्यो।
यहाँ राख, यहाँ राख, शीतलमा यहाँ बस एकछिन, यहीँ राख।
ए कान्छा छोराको
माथि चढाउने होला,
हो
शीतलमा।
माथि नानी त माथि लाने होला हौ।
होइन पापा यहाँ ढालो
माथि जाँदा हुन्छ।
लु पैसा भेला पारेर हाम्रो
लु यो झोला चाहिँ यति मात्रै होला।
बुहारीलाई माथि लैजा भाइ, गाह्रो हुन्छ अलिक। ल
खै
तिमीहरूको नाति, मेरो नाति।
यो नाति पनि माथि खाने बेला भएको न
ल
माग्दाको ए फागुनको होला न।
लु त
ल बाजेहरूले पो त ऊ बाजेहरू हो त, बाजे ऊ कोकु
होइन ए को
बाजे कोकु।
पछि के अरे तिमी पुग्दा बेलामा नाति मलाई टिका लाउन आएको भनेर दसैँमा मेरो नाति भन्।
आशा कोकु भएको
लगभग अब चाहिँ हाम्रो निम्तालुहरूलाई यसो होइन न्वारानको उपलक्ष्यमा यसो खाजासाजा खुवाउने विचार गर्ने हो। छोराको आमाको न्वारान भएको छोराको आमाको यो खाना तयार हो। यो ट्याक्क टाउको त सिँगै छ त हौ।
अब यस्तै खानु पर्ने रहेछ नि।
ल भाउजूलाई
नखान हुन्छ।
त्यही त।
मैले अघि भनेको टाउकोमा हान्नु न त कहाँ खानु भनेको।
उता दाइले चाहिँ भिडियो गरिराख्नु र कसले खाने भनेर।
टाउको नभए भन्छ खान्छ।
हामी
कान्छा उनीहरूलाई कान्छा
टाउको
उनीहरूलाई कान्छा त अब जेठीलाई कान्छीलाई खुवाइदियो।
कान्छीलाई म
कान्छामा खानुपर्छ उनीहरूको।
लु न छिटो न हौ, सुरु गरौँ।
भाउजूको सपोर्ट धेरै भइसक्यो, दाइले पनि खानुपर्छ।
यो गाह्रो छ कि छोरा मान्छेको जिन्दगी गाह्रो छ।
त्यसै
छिटो न,
पापा भन्छ कान्छा गाह्रो छ।
त्यो राख्ने हो के विधिले राखेको कस्तो खान त मैले जानिहालेको छु नि। सुप अलिक सुरुप सुरुप गर।
फुच्चे चाहिँ सुतिरहेछ, कोल्टे भएर सुतेछ फुच्चे पनि।
भर्खर भरे अलिक
अलि मिलाउँदा हुन्छ पछि। ल हाम्रो कान्छा र कान्छीले चाहिँ यहाँ मामा पापा भएकोमा कुखुराको टाउको सिँगे।
त्यो तेलको पहिला बर्तन
हाम्रो कान्छी छ्यामा, यता भाउजू, माइली छ्यामा, साइली छ्यामा, यहाँ राजेश भाइ, छोरी, बाजे, कोकु। बाजे कोकुको त आज पनाती होइन, हाम्रो त कोकु बाजे अनि के भाउजू तिम्मा। ल सबैजना लु। यता हाम्रो बुहारी, ठुली बुहारी, तिम्मा आन्टीहरू, नाना के छ, ठिक छ नि?
ठिक छ।
हो, न्वारन भव्य चलिरहेछ।
भव्य चलिरहेको छ। एउटा वाची पो कहाँ राख्नु भइरहेको छ।
हो वाची। ल संयोगले आज हाम्रो फुच्चेको न्वारन र फुच्चेको छ्यामाको चाहिँ जन्मदिन एउटै परेछ। अब त्यसैको सेलिब्रेसनका निमित्त यहाँ चाहिँ नाना भेनाले सरप्राइज केक चाहिँ ल्याइदिएको रहेछ। अब हामी बर्थडे सेलिब्रेसन गर्न लागिरहेछौँ। Happy birthday you to you. चानाको कडा छ त यहाँ।
Happy birthday to you, Jerusa.
लो छ्यामाको बर्थडे, हाम्रो फुच्चुको न्वारन। हेलो फुच्चु, फुच्चु सुन्ने भएको।
कहिले के नगर्नु त मोबाइल सबै।
भर्खर भिडियो हेरेको त्यसै पाइरहनु भएको थियो। फेरि गयो के छ? अहिले भर्खरै हेरेको है। Happy birthday to you.
यो नि त ल।
मुखमा पनि।
लु हाम्रो मम्मीले पारा ल्याउनु हुने रहेछ।
25 वर्ष पुगेको लु।
5 वर्ष एड गरिदिनु भएको।
निदान मलाई।
यहाँ लु यो जेन्सालाई।
चम्चा बाबु। के हाल्दैले खाँदा के?